आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
मूलवासी न्युज सब्सक्राइब।
आज एक दिन त तपाईहरू दलाल गरेर, अर्काको भरिया भएर, अर्काका सुराकी भएर तपाई दलाल गर्दै हुनुहुन्छ। याद राख्नुहोस्, भोलि तपाईको पनि त्यो दिन आउनेछ जुन दिन तपाईको ठाउँ हुने छैन। यो कुनै ठट्टाको विषय होइन, हामीले भनिरहेको कुरा हो। मैले धेरै ठाउँमा अन्तर्वार्ताहरूमा भन्ने गरेको छु। यहाँ चाहिँ विभिन्न आफ्नो अधिकार माग गर्दाखेरि डलर खायो अरे। कस्तो हुन्छ डलर? मैले डलर देख्न पाएको छैन, तर डलर खायो। सबैभन्दा धेरै डलर खाने को? तपाईहरूलाई याद छ कि छैन? एक वर्ष दुई वर्ष अगाडि के.पी ओली कोरियाका आङसुङ होङको कार्यक्रममा सामेल भएर 1 लाख अमेरिकी डलर थापेको तपाईहरूले थाहा पाउनु कि भएन? थाहा पाउनु भयो कि भएन? थाहा पाउनुभयो हो। भनेपछि डलर थाप्ने को रहेछ? हरियो डलर थाप्ने, होली वाइन पिएको होइन हो। त्यस कारणले गर्दाखेरि यहाँका अबोध जसले चाहिँ आफ्नो धार्मिक आस्था राखिराख्नु भएको छ, चाहे बुद्धिस्ट होस्, चाहे क्रिस्चियन होस्, चाहे मुस्लिम होस्, चाहे हिन्दू होस्, चाहे कुनै पनि बोन धर्म होस्, चाहे किराँत धर्म होस्, चाहे जोसुकै धर्म होस्, तपाईहरूले आफ्नो धर्मको स्वतन्त्रता पाउनुपर्छ। तर स्वतन्त्रताको नाममा फेरि अर्को एकले अर्कोलाई दोस्ने काम चाहिँ गर्नु हुँदैन, अर्काको धर्मको अपमान चाहिँ गर्न हुँदैन। तर यहाँ त के छ भन्नुहुन्छ भने केही समय अगाडि मात्र, केही दिन अघि भागीरथी भट्टको एउटा चाहिँ बलात्कार भयो। त्यो घटनाको विषयलाई लिएर मलाई मिडियामा चाहिँ विभिन्न सामाजिक सञ्जालमा हो हिन्दूहरूलाई बलात्कार गर्नुपर्छ जीवन मङ्गोलले भनेको भनेर भ्रम प्रचार गरिएको छ। यो सबै झुट हो। जीवन मङ्गोल या मङ्गोल नेसनल अर्गनाइजेसन या कुनै पनि मङ्गोल नेसनल अर्गनाइजेसनका पदाधिकारीहरूको यो आवाज, यो खालको षड्यन्त्र, यो प्रकारको शर्मनाक काम हुन सक्दैन। चाहे त्यो असल बुद्धिस्ट होस्, चाहे असल क्रिस्चियन होस्, असल मुस्लिम होस्, असल चाहिँ बौद्ध होस्, असल किराँत होस्, असल कुनै जैन धर्म होस्, ती व्यक्तिहरूले गर्न सक्दैन। तर त्यो काम कसले गर्दो रहेछ त भन्दाखेरि आरएसएस, भारतमा छ आरएसएस भन्ने, भारतमा आरएसएस भन्ने संस्था छ, हिन्दूवादी संस्था छ, विश्व हिन्दू परिषद हो। यसका लाउकेहरूले, यसका टाउकेहरूले, यसका चाहिँ कार्यकर्ताहरूले यो काम गर्दो रहेछ। मेरो फोटो राखेर जीवन मङ्गोलले भनेको हो हिन्दूहरूलाई बलात्कार गर्नुपर्छ। यो खालको षड्यन्त्रहरू सामाजिक सञ्जालमा आजभोलि छ्यापछ्याप्ती पाउनु भएको छ। तपाईहरूले यो कुरामा विश्वास नगर्नुहोस्। धेरै मान्छेहरूले सुराकी गर्न पठाएका छन्, धेरै मान्छेहरूले चाहिँ मेरो कुरा के हो सुराक गर्न पठाइरहेका छन्। तपाईहरूलाई यही मञ्चबाट म बताउन चाहन्छु, जीवन मङ्गोलको केही पनि सुराकी गर्न पर्दैन। जीवन मङ्गोल जे मनमा आउँछ त्यो कुरा बोल्छ, जे कुरा देख्छ त्यो कुरा बोल्छ। सिधा कुरा जनतासँग भनेको यथार्थमा यो हो। यहाँ कुनै चाहिँ रबि लामिछाने, कुनै ऋषि धमलाको आवश्यकता पर्दैन। हामीले आजभन्दा 12 वर्ष अगाडि म मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता भएको मान्छे हो। मलाई कुनै प्रकारको डर त्रास धम्कीले म हतोत्साहित हुन्छु भनेर यस्ता खालका भ्रमहरू छरिएका छन्। आफ्नो अधिकार माग्दाखेरि, आफ्नो आवाजहरू बुलन्द बनाउँदाखेरि धेरै मान्छेहरूलाई चाहिँ तितो लाग्दो रहेछ। सत्य कुरा त तितै हुन्छ। कतिपय यहाँ मित्रहरू एउटा बुद्धले चाहिँ सभा गरिरहेका थिएछन्, अनकान्टा जङ्गलमा बीचमा सभा गरिरहेका रहेछन्। यसै गरी धेरै मान्छे उपस्थित भएछन्। त्यो सभाको बीचमा एउटा मान्छे चाहिँ बुद्धले प्रवचन दिँदै गएछन्। त्यो सभामा चाहिँ एकजना मान्छे चाहिँ जतिखेर नि निदाउँदो रहेछ। अनि बुद्धले वत्स तिमी निदायौ भन्दाखेरि हतार हतार चाहिँ आँखा पुछ्दै गुरुदेव म त निदाएको छुइनँ भनेर भन्दो रहेछ। फेरि पनि निदाउँदो रहेछ। बुद्धले त्यसै गरी चाहिँ भन्दा रहेछन्, ए वत्स तिमी निदायौ भन्दाखेरि छैन गुरुदेव भन्दा रहेछ। अनि अन्तिम पटक बुद्धले चाहिँ भनेछन्, यसो हेरेको फेरि पनि निदाइरहेको। अनि चाहिँ बुद्धले चाहिँ वत्स तिमी जीवित छौ भन्दाखेरि छैन भनेर चाहिँ भनेछ कि। मैले भन्न खोजेको के हो भने तपाई हामी जीवित छौ कि छैनौ भन्ने कुरा। जो जीवित छ उसले साँच्चीकै निदाएको छ, निदाएको मान्छेले कहिले पनि नक्कल गर्दैन। तपाईहरू जीवित हो, तर तपाईहरू सुसुप्त अवस्थामा रहनु भएको, अचेत अवस्थामा रहनु भएकोले तपाईहरू बिउजिँदै हुनुहुन्छ। तर यस्ता प्रकारका मान्छेहरू यहाँ छन् जसले चाहिँ जानी जानी निदाइरहेको देखाइरहेको छ। जसको छैन चाहना उसको हजारवटा बहाना। यही कार्यक्रममा पनि कति आयोजक साथीहरूले दुःख मेहनत गरेर बोलाउनु भएको थियो, कति त आउनुभयो, जसले भित्रदेखि पीडा भयो उहाँहरू आउनुभयो। तपाईहरूलाई धन्यवाद छ जो आफ्नो अधिकारको लागि तपाईहरू यहाँ आउनु भएको छ। अर्को कुरामा तपाईहरूलाई म भन्न चाहन्छु, मंगल नेसनल अर्गनाइजेसन का डाक्टर गोपाल गुरुङ त विदेशी हो। यो गोप्ले गुरुङ भनेको दार्जिलिङबाट आएको। तपाईहरुलाई म भन्न चाहन्छु, गोपाल गुरुङ कुनै विदेशी व्यक्ति होइन। गोपाल गुरुङको पुर्खाहरू आज पनि लमजुङ जिल्लामा छन्। त्यही लमजुङ जिल्लाबाट बसैसर र पूर्वको यही माथि पाँचथरको रानीटारमा गोपाल गुरुङको बाजे कुलमान गुरुङ बस्नुहुन्थ्यो। कुलमान गुरुङले त्यहाँ पाँचथरको रानीटारमा आफ्नो थात थलो बसोबास गरेको हामीसँग प्रमाणहरू छन्। तर पृथ्वीनारायण शाहको गोर्खाली विस्तार अभियानमा हाम्रा धेरै मूलवासी मंगोलहरू युद्ध लड्दै जाँदाखेरि, गोर्खा विस्तार साम्राज्य विस्तार गर्दै जाँदाखेरि कोही देहरादुन पुगे, कोही सिक्किम पुगे, कोही दार्जिलिङ पुगे, कोही गुवाहाटी पुगे, कोही चाहिँ बर्मा पुगे। तर आज त्यही देशका मूलवासी, यही देशका मूलवासीहरूलाई चाहिँ विदेशी हो भनिरहेको, यो युरेसियाबाट आएर चाहिँ घुमाइ फिराइ शासन गरिराख्नु भएको छ। त्यसको हामीसँग प्रमाण छ, हामी बिना प्रमाण बोल्दैनौँ। अर्को कुरा, यहाँ एउटा कुरा मैले के सुने भने हाम्रा एकजना यहाँ व्यक्तिलाई चाहिँ त्यो मंगलको कार्यक्रममा नजाऊ, तिम्रो सुविधा कटाइदिन्छु भन्ने खालका भ्रमहरू पनि बाँडिएको मैले थाहा पाएँ। तपाईँको घरबारी बेचेर उहाँलाई दिने हो? तपाईँले आफ्नो घरबारी बेचेर जो व्यक्तिलाई तपाईँले त्यस्तो भन्नुभयो उहाँलाई चाहिँ दिने हो? यदि दिने हो भने ठिक छ। तर तपाईँलाई म भन्न चाहन्छु कि जति पनि आज तपाईँहरूले यहाँ विकासका नाममा योजनाहरू ल्याउनुहुन्छ, त्यो सबैको श्रम, पसिना, मेहनतको कमाइबाट थोपा थोपा गरेर राज्यलाई दिएको ट्याक्स हो। अनि त्यो ट्याक्सलाई चाहिँ आज यहाँ वितरण गर्दाखेरि तिमी त्यो पार्टीमा लाग्यो भने त्यहाँबाट वञ्चित गरिदिन्छु, यस्तो खालको कुराहरू सुन्न पाइरहेका छौँ। याद राख्नुहोस्, तपाईँहरूले प्रश्न गर्नुहोस् कि तपाईँको घरबाट तपाईँले आफ्नो धन सम्पत्ति, आफ्नो गरगहना बेचेर मलाई चाहिँ दिने हो? तपाईँले प्रश्न गर्नु, नत्र भने यहाँ मान्छेलाई पङ्गु बनाउन पाइँदैन, यहाँ मान्छेलाई झाट्न मिल्दैन। तपाईँहरूले चाहिँ आज तपाईँ हामीले यसै गरी शोषण गरेका छ राज्यमा बस्ने सत्ताधारीहरूले। मैले अघि धेरै व्यक्तिहरूको नाम लिएँ, मैले कुनै बाहुन छेत्री मैले भनिरहेको छुइनँ। जसले चाहिँ शासन सत्तामा एकमुठी सत्ताधारीहरू बसेका छन्, त्यसले एउटा गाउँ बस्तीमा बस्ने दुखित पीडित गरिबहरूलाई, असहाय बाहुन छेत्रीलाई पनि दमन गरेको हामीले महसुस गरेका छौँ। यो देशमा बाहुन छेत्रीहरू पनि बाँच्न त पाउँछन्, हामीले कहाँ लखेट्नु पर्छ भनेका छौँ। तर कतिले मंगल नेसनल अर्गनाइजेसनले त बाहुन छेत्रीले लखेट्ने अरे, यस्तो भ्रमको पछि नलागिने म विनम्र अनुरोध गर्दछु। अर्को कुरा, मैले विभेदको कुरा गरिरहेको छु। नेपालमा खसहरू आफ्नै साम्राज्य थियो, सिंजादेखि लिएर कुमाउँ गढवालसम्म समेत खस साम्राज्य थियो। तर खस साम्राज्यलाई पनि एक दुईजना ब्राह्मणहरू पसेर समाप्त गरिदिए, उनीहरूलाई जनै धारण गरिदिए। आज आफूलाई छेत्री भन्नुहुन्छ। तपाईँहरूलाई म स्पष्ट पार्न चाहन्छु, ऋग्वेद भन्ने धर्मग्रन्थ सबैभन्दा पुरानो धर्मग्रन्थ मानिन्छ। त्यही ऋग्वेदमा ब्राह्मणस्य मुखमासित बाहु राजन्य कृत वृत्तदशे शूद्र पदमयम अजायत भनेको एउटै मान्छेको शरीरबाट मान्छेको सृष्टि भयो भनेको छ। बाहुन समुदायहरू चाहिँ मुखबाट चाहिँ सृष्टि भएको भन्नुभएको छ। शास्त्रमा ऋषिले चाहिँ लेख्नु भएको छ, देव वेदव्यासले। पाखुराबाट क्षत्रियको उत्पत्ति भएको भन्नुभएको छ। पाप योनिबाट चाहिँ वैश्य र पैताला मुनिबाट शूद्र। अनि यी चारै श्रेणीका मान्छेहरूको काम चाहिँ के के अरे भन्दाखेरि ब्राह्मणको काम चाहिँ पूजापाठ गर्नु, क्षेत्रीको काम राजपाट गर्नु, वैश्यको काम व्यापार गर्नु, शूद्रको काम चाहिँ यी तिनै श्रेणीका मान्छेहरूको सेवा गर्नु। अब शूद्र कसलाई भन्छ? शूद्र भनेको यहाँका दलितलाई भन्छ, यहाँका मूलवासीहरूलाई भन्छ। जो 1910 को मुलुकी ऐन, जङ्गबहादुर राणाको मुलुकी ऐनले के भनेको छ भने मासिने मतवाली, नमासिने मतवाली, पानी चल्ने मतवाली, पानी नचल्ने मतवालीमा विभाजन गरेको। कुरो के मात्र हो भने आफूलाई मनपर्ने जातहरूलाई चाहिँ अलिकति धेरै सेवा दियो, जसले मनै परेन उसलाई पैताला मुनि राखिदियो। भनेपछि यहाँ दलित भनेको अलग हो, जनजाति भनेको अलग हो, यस्ता प्रकारका चाहिँ कुराहरू चलिरहेको, थारू भनेको अलग हो। यो त के हो भने शोषक सामन्तीहरूले परिकल्पना गरेको, हामीलाई चाहिँ एकजुट हुन नदिन, शासन सत्तामा कहिले पनि नपुगोस् भन्नको खातिर उनीहरूले रचना गरेको एउटा ब्रह्मजाल। त्यो ब्रह्मजालभित्र हामी परेर अब छटपटिनु होइन। अब मंगोल दर्शनको, मंगोलवादको सिद्धान्तमा रहेर अब आफ्नो अधिकार र अस्तित्वमा बाँच्न पर्छ, स्वाभिमानले जिउनु पर्छ। हामीले आफ्नो स्वाभिमान खोजेको, हाम्रा चाहिँ बाहुन छेत्री समुदायका शासक वर्गहरूले हाम्रो देशमा हामी माथि शासन शोषण गरेकै हो। यो कुरा हामीले तपाईँहरूले विभेद गर्नुभयो भन्न नपाउनु, अनि विभेद गर्यो भन्दाखेरि चाहिँ यो चाहिँ डलर खाएको भनेर चाहिँ भन्नु जायज हो। म तपाईँहरूलाई यही मञ्चबाट भन्न चाहन्छु, हामीले तपाईहरूलाई अपमान गर्नको लागि यो कुरा बोलिरहेका छैनौँ। हाम्रो पीडा बोलिरहेको, हाम्रो कुण्ठाहरू चाहिँ उजागर भइरहेको, स्वाभाविक रूपमा हाम्रो आन्दोलनहरू चाहिँ अगाडि बढिरहेको हो। यो कसैलाई अपमान गर्न, तिरस्कार गर्न, घृणा जन्माउन होइन। भलै तपाईहरूले जसले शासन सत्तामा बसेर हामीमाथि घृणा अभियान फैलाउनु भयो, हामीले यो पनि भनेका छैनौँ कि तपाईहरूले घृणा गर्नुभयो अब तपाईहरूलाई पनि घृणा गर्नुपर्छ भनेको। हामीले समानपूर्वक सहभागितापूर्वक कुनै पनि सेना, पुलिस, कुनै पनि कर्मचारी क्षेत्रमा सबैको समान सहभागिता हुनुपर्छ भनेको हो। एउटै वर्णको एउटै वंशको मान्छे अनि चाहिँ 98 92% न्याय क्षेत्रमा हेर्नुहोस्, त्यस्तै भ्रष्टाचार गर्ने सबैभन्दा धेरै उहाँहरू नै हुनुहुन्छ। बुढी गण्डकीमा शेरबहादुर देउवा, प्रचण्ड, बाबुराम लगायतले कति भ्रष्टाचार गरेको भन्ने कुरा त आइरहेको छ। भ्रष्टाचार गर्ने त उहाँ नै हुनुहुन्छ। खोमबहादुर खड्का मरेर गए, खोमबहादुर खड्काले पनि भ्रष्टाचार गरेर जेल परे। लास्टमा चाहिँ निस्किँदा जेलबाट छुट्दाखेरि कति किलोको फुलमालाले सजाएर अबिरमाला लगाएर सबै नेताको हाई हाई हुँदै हाम्रा मूलवासी मङ्गोलहरू आज हेर्नुहोस्, रेशम चौधरीहरू जेलमा सडिरहेका छन्, कयौं त्यस्ता व्यक्तिहरू सडिरहेका छन्। गाई खायो, गाई खाएको नाममा हाम्रा मान्छेहरू जेलमा सडिएका छन्। कसैले पुज्ने अधिकार होला, कसैले चाहिँ पूजा गर्ने अधिकार होला, सबैको आफ्नो अधिकार त उपभोग गर्न पाउनु पर्यो नि। हामीले यही मात्र आवाज उठाएका। तपाईँहरूलाई म यसै मञ्चबाट भन्न चाहन्छु, मङ्गोल नेसनल अर्गनाइजेसनले उठाइरहेको अर्को मुद्दा भनेको अब यो जुन संसदीय व्यवस्था छ, यो संसदीय व्यवस्थाले अत्यन्तै कुरूपपना देखायो। यो संसदीय व्यवस्था नेपालको सन्दर्भमा दलाल भयो। अब यहाँ सिधै 75-77वटा जिल्लाका नागरिकहरूले प्रत्यक्ष रूपमा भोट हालेर राष्ट्रपति र उपराष्ट्रपतिलाई अधिकार दिएर पठाउनु पर्ने समय आयो। किनभने आजको सन्दर्भमा प्रधानमन्त्री के.पी शर्मा ओलीले नेपालको संसद विघटन गरेका छन्। तपाईँहरूले देखिराख्नु भएको छ, प्रचण्ड र के.पी ओलीको नौटंकी र नाटक निकै सुपरहिट भएको छ। यस्ता फिल्म, यस्ता खालका चलचित्रको निर्माण गरेर तपाईँ हामीलाई दिग्भ्रमित बनाएको छ। यो केही होइन, तपाईँ हामीलाई अझै पनि अलमलमा राख्नको लागि, तपाईँ हामीलाई सधैँ दास नोकर बनाउनको लागि उनीहरूको यो अभियान जारी छ। एकजना हनुमान जस्तो बनेर रामबहादुर थापा बादल बस्नु भएको, जबकि आफ्नै सहयोद्धालाई चाहिँ त्यागेर के.पी ओलीको गुटमा पस्नु भएको छ। हेर्नुहोस् त राजनीति, नेपालको राजनीति कति फोहोर भयो। यहाँका मूलवासी मङ्गोलहरू शिक्षाबाट वञ्चित छन्, स्वास्थ्यबाट वञ्चित छन्। कुना कन्दरा गाउँ ग्रामीण भएका मानिसहरू आज पनि सिटामोल नपाएर छटपटिरहेका छन्।